Sponsored by
BS Niketan College, committed for excellence in education.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। नमस्कार, म सुनिसा पौडेल। यो हो शिक्षा क्षेत्रका समग्र पक्ष समेटिएको समाचार, शैक्षिक समाचार। हामी शिक्षा क्षेत्रमा भएका उपलब्धि र प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै देशको ग्रामीण तहसम्म सूचना पुर्याउन प्रयत्नशील छौँ। शैक्षिक समाचारमा हामी जनमानसमा रहेका विद्यमान शैक्षिक समस्या, त्यसका समाधान र उपलब्धिका विषयमा केन्द्रित रहन्छौँ। हामी शिक्षा क्षेत्रका समस्या समाधानका विषय त राख्छौँ नै, सँगसँगै शिक्षा क्षेत्रमा भइरहेका विकृति, विसङ्गति र शिक्षाकै नाममा भएका गलत कामको समाचार सङ्कलन गर्दै सम्प्रेषण पनि गर्छौँ। यिनै शिक्षा सम्बन्धी विषयलाई उठान गर्ने पूर्ण प्याकेज हो शैक्षिक समाचार। शैक्षिक समाचारको सुरुवात गरौँ शैक्षिक समाचारबाट। सरकारले भूकम्पबाट भत्किएका विद्यालयको पुनर्निर्माण कार्य यही वर्षबाट सुरु गर्ने भएको छ। सरकारले भूकम्पबाट क्षतिग्रस्त 302 वटा विद्यालय पुनर्निर्माण यही वर्षबाट सुरु गर्न लागि शिक्षा मन्त्रालयले जनाएको छ। भूकम्पका कारण 31 जिल्लाका 8000 विद्यालय भवन क्षतिग्रस्त भएको थियो। क्षतिग्रस्त विद्यालय आगामी 3 वर्षभित्रमा पूर्ण रूपमा निर्माण गर्ने योजना रहेको शिक्षा मन्त्रालयका सहसचिव हरि लम्सालले जानकारी दिनुभयो।
निर्णय गरेको 3 वर्षमा जुन यो पिडिएनए रिपोर्ट भन्छ नि, पोस्ट डिसास्टर निड एसेसमेन्टमा 3 वर्षमा सक्ने भन्ने नै हो। अब प्राधिकरण गठन भइसकेपछि अर्को निर्णय भयो सोही अनुसार हुन्छ, नभए अहिले हाम्रो प्लान चाहिँ 3 वर्षमा सक्नुपर्छ भन्ने हिसाबले नै हाम्रा कार्यक्रमहरू चाहिँ हामीले त्यसरी नै डिजाइन गरेका छौँ।
विद्यालयका पुनर्निर्माणका लागि केन्द्रीय स्तरमा योजना तयार पारिसकेको र जिल्लाहरूमा निर्माणको डिजाइन पठाइसकेको लम्सालले जानकारी दिनुभयो। यस वर्षको कक्षा 11मा 49.20% विद्यार्थी उत्तीर्ण भएका छन्। उच्च माध्यमिक शिक्षा परिषदले बिहिबार कक्षा 11को नतिजा प्रकाशित गरेको थियो। परीक्षामा नियमिततर्फ 2,43,731 जना परीक्षार्थी रहेकोमा 1,19,916 जना परीक्षार्थी उत्तीर्ण भएको परिषदका सदस्य सचिव नारायण कोइरालाले जानकारी दिनुभयो। परीक्षार्थी मध्ये 4 जनाको परीक्षा स्थगित गरिएको छ भने 61 जनाको परीक्षाफल रद्द गरिएको छ। आंशिकतर्फ भने 1,26,930 जना परीक्षार्थी सहभागी भएकोमा 43,983 अर्थात् 34.65% परीक्षार्थी मात्र उत्तीर्ण भएको परिषदले जनाएको छ। परीक्षार्थी मध्ये 5 जनाको परीक्षा स्थगित गरिएको छ भने 35 जनाको परीक्षाफल रद्द गरिएको छ। गत वर्ष भने 47.27% परीक्षार्थी उत्तीर्ण भएका थिए। परीक्षा भएको 6 महिनापछि कक्षा 11को नतिजा सार्वजनिक भएको हो। परीक्षा भएको 90 दिनभित्र नतिजा सार्वजनिक गर्नुपर्ने भए पनि 6 महिनापछि मात्र नतिजा सार्वजनिक भएको छ। कक्षा 11को परीक्षा गत असार 1 गतेदेखि भएको थियो। भूकम्पका कारण रोकिएको 7 जिल्लाको परीक्षा भने असार 24 गतेदेखि भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयहरूमा प्राध्यापकहरूको नियुक्ति गर्दा राजनैतिक भागबण्डाका आधारमा नभई निष्पक्षता र प्राज्ञिक आधारमा गरिने बताउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुधबार बिहान लोकतान्त्रिक प्राध्यापक संघका पदाधिकारीले बुझाएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले योग्यता, क्षमता र योगदानका आधारमा विश्वविद्यालयहरूमा नियुक्ति हुने विश्वास दिलाउनु भएको हो। नियुक्ति गर्दा सामान्य योग्यता हुनेहरूबीच पक्षपात नगरिने उहाँको भनाइ थियो। ओलीले शिक्षण संस्थाहरू र अस्पताल जस्ता संस्थाहरूमा माग पूरा गराउने नाममा तालाबन्दी र बन्द हडताल जस्ता काम सरकारलाई सही नहुने बताउनु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार प्रमोद दाहालले जानकारी दिनुभयो। प्रधानमन्त्रीसँगको भेटमा संघका अध्यक्ष डाक्टर उदय किशोर तिवारीको नेतृत्वको प्रतिनिधि मण्डलले विश्वविद्यालयहरूमा गरिने नियुक्तिमा संघको समेत प्रतिनिधित्व हुनुपर्ने माग गरेका थिए। संघले विभिन्न विश्वविद्यालयहरूमा स्वच्छ रूपमा प्राज्ञिक तथा शैक्षिक कार्यक्रम सञ्चालन गर्न आवश्यक कानूनी व्यवस्था मिलाउन प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराएको छ। प्राविधिक शिक्षा अध्ययन गर्ने विद्यार्थीले अब कक्षा 13 सम्म अध्ययन गर्नुपर्ने भएको छ। कक्षा 12 सम्मलाई विद्यालय शिक्षामा परिणत गरेपछि प्राविधिक शिक्षा अध्ययन गर्ने विद्यार्थीले 13 कक्षासम्म अध्ययन गर्नुपर्ने व्यवस्था सरकारले गरेको हो।
6 वर्षको लामो प्रयासपछि सरकारले संसदमा पेश गरेको शिक्षा ऐन 2028लाई संशोधन गर्न बनेको विधेयकमा सो विषय उल्लेख गरेको छ। सैद्धान्तिक सहमति भएपछि शिक्षा ऐन पारित हुने लगभग पक्का भएको छ। शिक्षा मन्त्रालयले सबै सरकारवालासँग छलफल गरी अर्थ र कानून मन्त्रालयमा पेश गरेपछि सो विधेयक संसदमा पेश भएको थियो। एजुकेसन कन्सल्टेन्सीहरूले शिक्षा मन्त्रालयबाट सञ्चालन स्वीकृति लिने क्रम जारी रहेको शिक्षा मन्त्रालयले जनाएको छ। शिक्षा मन्त्रालयले कन्सल्टेन्सीहरूलाई कडाई गरे पश्चात एजुकेसन कन्सल्टेन्सीहरूले सञ्चालन स्वीकृति लिन थालेका हुन्। हालसम्म 370वटा एजुकेसनल कन्सल्टेन्सीहरूले सञ्चालन स्वीकृति पत्र लिएको शिक्षा मन्त्रालयले जनाएको छ। योभन्दा अगाडि कन्सल्टेन्सीहरूले मन्त्रालयमा दर्ता नगरिकन शैक्षिक परामर्श कक्षा सञ्चालन गर्दै आएका थिए भने विदेश अध्ययनका लागि पठाउँदै आएका थिए। शैक्षिक समाचारमा अब एकैछिन ब्रेकपछि पुनः आउनेछौँ शैक्षिक रिपोर्टका साथमा। ब्रेकपछि पुनः स्वागत छ शैक्षिक समाचारमा। अब लागौं शैक्षिक रिपोर्टतर्फ। नेपालको कुल बजेटको सबैभन्दा बढी बजेट शिक्षा क्षेत्रमा नै लगानी छ, तर प्रतिफल भने सरकारले सोचे अनुरूपको प्राप्त गर्न सकेको छैन। सरकारले शिक्षामा केही गुणस्तरीयता कायम गर्नका लागि एसएसआरपी अर्थात् विद्यालय क्षेत्र सुधार कार्यक्रम लागू गरेको थियो। त्यो कार्यक्रम कार्यान्वयनमा आएसँगै शिक्षा क्षेत्रमा केही सुधार भएको दावी सरकारले गरेको छ। एसएसआरपी कार्यक्रम सकिए लगतै सरकारले विद्यालय क्षेत्र विकास योजना नामक नयाँ महत्वाकांक्षी योजना अगाडि सारेको छ।
सरकारले पछिल्लो समय शिक्षा क्षेत्रमा विद्यालय क्षेत्र विकास योजना अर्थात् एसएसडीपी कार्यक्रम योजना अगाडि सारेको छ। एसएसआरपी अर्थात् विद्यालय क्षेत्र सुधार कार्यक्रम पछिको यो सबैभन्दा ठूलो कार्यक्रम हो र यो कार्यक्रम सञ्चालनका लागि शिक्षा मन्त्रालयले आन्तरिक गृह कार्यलाई तीव्रता दिएको छ। सरकारले अहिले विद्यालय क्षेत्र विकास योजनाको नीति तथा कार्यक्रम बनाउन आन्तरिक तयारी सुरु गरेको बताउँछन् शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्साल।
यस्तो भयो, स्कुल सेक्टर रिफर्म प्लानको 7 वर्षको अवधि थियो। अब यो 73को आषाढ मसान्तमा सकिन्छ अनि 73को श्रावण 1 गतेबाट स्कुल सेक्टर डेभलपमेन्ट प्लान कार्यान्वयनमा लैजाने भनेर अहिले तयार भइरहेको छ। र अब त्यसलाई तीनटा सन्दर्भमा हेर्नुपर्छ। एउटा, विगतमा के हासिल गरियो, केलाई बलियो बनाउनु पर्ने छ भन्ने विषय रह्यो। दोस्रो, के हासिल गर्न सकिएन, आवश्यक छ तर के हासिल गर्न सकिएन भन्ने विषय हो। र तेस्रो चाहिँ अहिलेको चेन्ज कन्टेक्स्टमा ग्लोबल्ली पनि केही एजेन्डाहरू इमर्ज हुने गर्छ, जस्तो सस्टेनेबल डेभलपमेन्ट गोलको कुराहरू आछ, त्यो विषयहरूलाई पनि समावेश गर्न पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो तीनटा विषयवस्तुहरू समावेश गरेर अहिले चाहिँ योजना निर्माण भइरहेछ। अब केही समयमै त्यसको एउटा कम्प्लिट रूप चाहिँ बाहिर ल्याउँछौँ।
कार्यक्रमको लागि 10 खर्ब रुपियाँ विनियोजन गरिएको छ। कार्यक्रमको अवधि 7 वर्षको छ। सन् 2009 देखि 2016 सम्ममा कार्यान्वयनमा ल्याइएको विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपी सफल भएको निष्कर्षसहित यो कार्यक्रम अगाडि ल्याइएको हो। कार्यक्रम सम्पन्न भएपछि शिक्षा क्षेत्रमा समस्या कम हुने दावी छ प्रवक्ता लम्सालको। पछिल्लो 7 वर्षको अवधिमा छात्राको संख्यामा वृद्धि हुनु, महिला शिक्षकको संख्यामा वृद्धि हुनु र विद्यालयका भौतिक पूर्वाधारमा सुधार आउनुले कार्यक्रम सफल भएको ठहर गर्छ। त्यस्तै योग्य तथा तालिम प्राप्त शिक्षकको संख्यामा वृद्धि हुनु लगायतका विभिन्न सूचाङ्कले योजना उपलब्धिमूलक भएको लम्सालको दावी छ।
क्वान्टिटेटिभली हेर्ने हो भने अब हामीले त्यति बेला कुन कुन सूचकहरूमा के के हासिल गर्छौँ भनेका थियौँ। जस्तै विद्यार्थी भर्नाको कुरा छ, अब टेक्निकल्ली भन्नुपर्दा नेट इनरोलमेन्ट रेट भनिन्छ, सर्भाइभल रेट भनिन्छ, त्यस्तै शिक्षक तालिमको कुरा छ, यो कक्षा उत्तीर्ण दर, छोड्ने दोहोऱ्याउने दरहरूको कुरा छ। अब त्यो एउटा क्वान्टिटेटिभ हो, तर आम रूपमा हेर्दाखेरि हाम्रो विद्यालय क्षेत्र सुधार कार्यक्रम कार्यान्वयन भइसकेपछि विद्यार्थी भर्ना सङ्ख्या चाहिँ उल्लेखै बढेको छ। विद्यालय बाहिर रहने विद्यार्थीहरू अब कम छ, त्यस्तै छात्राहरूको सङ्ख्या पनि बढेको छ। त्यस्तै प्राथमिक तहबाट निम्न माध्यमिक तहमा जाने सङ्ख्या चाहिँ अब सुधार आयो भनेको प्राथमिक तहको कक्षा चढ्ने दर बढ्यो, त्यो कक्षा दोहोऱ्याउने कक्षा छाड्ने दर घटिया छ। यी भए।
दुई तरिकाबाट विश्लेषण गर्ने विषय।
सरकारको योजना राम्रो भए पनि त्यसको कार्यान्वयन पक्ष कस्तो हुने हो भन्ने विषय महत्त्वपूर्ण हो। सरकारले एसएसआरपी कार्यक्रम सफल भएको दावी गरे पनि शिक्षाविदहरू कार्यक्रम सफल नभएको दावी गर्छन्। एसएसआरपी कार्यक्रमको कार्यान्वयन पक्ष फितलो भएकै कारण नै विद्यालय क्षेत्र विकास कार्यक्रम पनि सफल नहुने दावी छ शिक्षाविद विद्यानाथ कोइरालाको।
प्रक्रियामै त्रुटि छ, पहिलो गाँसमै ढुङ्गा भनेर भने जस्तो प्रक्रियामा त्रुटि मैले किन भने भने एसएसआरपी फेल भएको मुख्य कारण के थियो भने नीति नियम थिएनन्। त्यही हुनाले अहिलेसम्म पनि एसएसआरपी काम गरेन। अब एसएसडिपीको निम्ति चाहिँ चाहियो नीति नियम चाहियो, के के नीति नियममा बन्ने हो। दोस्रो ढङ्गले चाहिँ हेरौँ त्यसलाई कसरी हेर्नु पर्ला भन्यो भने एसएसआरपीले शिक्षकहरूलाई व्यवस्था गर्यो, शिक्षक सङ्घ महासङ्घ आदि इत्यादिको प्रतिनिधित्व त्यसरी भएन, उनले चाहिँ खासै केही भूमिकै खेलेनन्। अब यसले एसएसडिपीले शिक्षकको भूमिका गौण मानेको छ। अहिलेसम्म पनि शिक्षकलाई बेला बेलामा यसो 200-400 रुपियाँ दिएर ल तपाईँहरू चाहिँ गएर छलफल विचार गरेर लिएर आउनुहोस् न भनेर भन्नेसम्मको मात्रै हो। त्यसलाई त्यो थिमेटिक पेपरहरू जुन लेख्ने छ नि त्यो पेपरहरूमा शिक्षकहरूको संलग्नता छैन।
सरकारले हरेक वर्ष शिक्षामा फड्को मार्न र गुणस्तरीयता कायम गर्नको लागि भन्दै विभिन्न कार्यक्रम सार्वजनिक गर्छ र कार्यक्रमको समीक्षा पनि गर्छ। प्रतिवेदनहरू सार्वजनिक हुन्छ, कमी कमजोरी पनि औँल्याइन्छ, तर कमजोरी हटाउनेतर्फ कसैको ध्यान जाँदैन। क्यामेरा पर्सन सुभाष समाल र गगन रियालका साथमा एबीसी रिपोर्टर सुनिसा पौडेल, काठमाडौँ।
हस्त शिक्षा सम्बन्धी यिनै सूचनाबाट तपाईँ दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको चिरफार गर्ने शैक्षिक समाचार आजलाई यति नै। गाउँ सहर दुनियाँ बिर्साउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by BS Niketan College, committed for excellence in education.